कालोपत्रे गरेको हप्ता दिन नबित्दै झार पलाएको सडकमा एक महिना हुँदासम्म पनि सरोकारवाला निकाय मौन रहेको छ। नगरपालिका र स्थानीयको गरी करिब 7 लाख रुपैयाँको लगानीमा निर्माण गरिएको 142 मिटर कालोपत्रे सडकको अधिकांश भागमा झार उम्रिएको देख्न पाइन्छ।
3 सेन्टिमिटरसम्म 2 सेन्टिमिटर गरेको छ। हामीले त्यो दिन बोल्न पाएन। बोल्दा इन्जिनियरले पनि यो म बोल्यो भने बवाल हुन्छ, म नबोल्नु बेस भनेर हिँड्यो। अब यो कमसल भएर नभए चाहिँ म ठेकेदार भने मलाई थाहा छैन, पक्की हो अथवा कमसल हो, झार उम्रिनु ठिक होइन।
बैशाख 13 गते पिच गरेको सडकमा एक हप्तामा नै झार पलाएपछि झार मार्नको लागि विभिन्न औषधिको प्रयोग गरे पनि प्रभावकारी हुन सकेन। उपभोक्ता समिति निर्माण गरेर ठेकेदारलाई कालोपत्रे गर्ने काम दिइएको थियो। स्थानीय उपभोक्तालाई कालोपत्रे सडकका बारेमा ज्ञान नहुँदा सडकको जिम्मा ठेकेदारको भरोसामा छोडिएको थियो।
ठेकेदारलाई हामीले सबै कुराहरू यसै यसै गरेर यसरी गरौँ, यसै गरी आछ माथिबाट निकायबाट यस्तो किसिमले गरौँ भनेर भन्दाखेरि ठेकेदारले चाहिँ यो म मिलाउँछु, यसरी गर्ने, झार आउँदैन, तपाईँ विश्वास गर्नुहोस्, झार उम्रिँदैन, झार उम्रेछ भने म रि गरिदिन्छु पिच भनेर ठेकेदारले भने भएर ठेकेदारकै हात मार्फत चलिरह्यो हामी।
प्राविधिक कमजोरीका कारण सडकमा झार उम्रिएको हुन सक्ने भन्दै स्थानीय जनप्रतिनिधि नै कमसल कामको ढाकछोप गर्दैछन्। यद्यपि उक्त सडकको झार नहटाएसम्म ठेकेदारलाई रकम भुक्तान नगर्ने वडा अध्यक्ष बताउँछन्।
अब पिच राम्रो जस्तो लाग्छन् होला, दुई चार ठाउँमा त्यो हरियाली त्यो माथि उम्रेछन्, त्यो जहाँ पनि उम्रिन्छन्, तर उम्रियो भन्दैमा सबैलाई उसले सबै राम्रो काम गरेका छन्, ठिक गरेका छन् भन्न खोजेको होइन। मैले बारम्बार दोहोऱ्याइरहेको छु, यो नगरपालिकाको दायित्व हो। नगरपालिकाको यो मेरो वडामा भएको कारणले गर्दाखेरि सबैभन्दा बढी जिम्मेवारी म हुनुपर्छ। मैले सिफारिस गर्नुपर्छ पैसाको लागि। मैले पटक्कै त्यो पिचलाई जब राम्रोसँग झार नउम्रिनेसम्म चाहिँ उहाँले अर्को काम गर्नुहुन्न, त्यो बेलासम्मको लागि यो पैसाको लागि सिफारिस नगर्ने काम म तपाईँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
नगरपालिकाको 6 लाख र स्थानीयको 1,11,000 रुपैयाँको लागतमा 2 सेन्टिमिटर मोटाइको पिचको सम्झौता भए पनि सम्झौता अनुसारको काम देखिँदैन। ठेकेदारले लापरवाही गर्दा समेत कालोपत्रेको गुणस्तर परीक्षण गर्ने नगरपालिकाका प्राविधिकले के हेरेर बसेका थिए भन्ने स्थानीयको गुनासो छ। चितवनबाट आनन्द पोखरेलको रिपोर्ट।